बेलायतको लण्डनमा आयोजित नेपाली फिल्म फेस्टिभल २०२४ सम्पन्न भएको छ। असार २३ देखि साउन ५ गतेसम्म आयोजित महोत्सवमा ५ नेपाली फिल्म स्क्रिनिङ गरियो। प्रदीप शाहीको अन्तिम संस्कार, विक्रम सापकोटाको हल्कारा, देव थापाको टुल्की, सुदर्शन थापाको प्रसाद २ को प्रदर्शन गरिएको थियो। यी सबै फिल्म प्रतिस्पर्धामा थिए। फेस्टिभलमा वरिष्ठ संगीतकार शम्भुजीत बास्कोटालाई दीर्घ साधना सम्मान प्रदान गरियो। सो अवसरमा विभिन्न विधामा फिल्म र फिल्म मेकरलाई पुरस्कृत समेत गरियो। प्रदीप शाहीले निर्देशन, दीया पुनले अभिनेत्री र रविन आचार्यले छायांकन विधामा जुरी अवार्ड प्राप्त गरे। क्रिटिक्स अवार्ड विधातर्फ हल्कारा निर्देशक सापकोटा, पटकथा लेखनमा प्रसाद २ का सुशील पौडेल, हल्कारा अभिनेता महेश त्रिपाठी र हल्कारा अभिनेत्री विनिता मगर उत्कृष्ट भए। बेलायत निवासी फिल्म निर्मात्री परी थापा र एक्टर चिपालु थापालाई डायस्पोरा सम्मान प्रदान गरियो। थर्ड आइ लण्डनले फेस्टिभलको आयोजना गरेको थियो। फेस्टिभलमा सहभागी हुन नेपालबाट भुवन केसी, प्रदीप खड्का, पूजा शर्मा, बेनिशा हमाल, नरेन खड्का, कविता नेपाली, दिनेश डीसी, रुपक डोटेल, शर्मिला बर्देवा लगायतका कलाकारहरू लण्डन पुगेका थिए।